नमस्कार। रेडियो रोसी 101.6 मेगाहर्जद्वारा सञ्चालित हाम्रो स्कुल विद्यालय शिक्षण क्रियाकलापमा कक्षा 8 को सामाजिक अध्ययन विषय शिक्षणको लागि उपस्थित भइसकेको छु। म श्री जनक माध्यमिक विद्यालयको शिक्षक सुभाष काफ्ले। रेडियो रोसी सुन्दै आफ्नो साथमा कापी, कलम र पुस्तक लिएर सामाजिक विषय सिक्न उत्साहित भइरहनुभएका सम्पूर्ण कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। भाइबहिनीहरू, हामीले अघिल्लो कक्षाहरूमा एकाइ 1 को हामी हाम्रो समुदाय र राष्ट्र भन्ने पाठबाट विकास भन्ने पाठ र पाठ 2 को सङ्घीय राज्य र प्रदेश अध्ययन गरेका थियौँ। भाइबहिनीहरूले सङ्घीय राज्य र प्रदेश विषयवस्तु हामीले सकाएर यसको क्रियाकलाप तथा अभ्यासमा पुगेका छौँ। क्रियाकलाप अभ्यास भाइबहिनीहरूले गर्नुभएको होला। अब यहाँहरूले गर्नुभएको क्रियाकलाप अभ्यास कतिसम्म मिल्यो होला अथवा मिलेन होला भनेर आफ्नो होमवर्कलाई अगाडि राखेर बस्नको लागि समेत आग्रह गर्दै म सङ्घीय राज्य र प्रदेश भन्ने पाठबाट पेज नम्बर 5 मा रहेको क्रियाकलाप 2 अन्तर्गत विद्यार्थी भाइबहिनीहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, सङ्घीय राज्य र प्रदेश भन्ने पाठबाट दोस्रो क्रियाकलापमा रहेको प्रश्न छ, विश्वमा सङ्घात्मक शासन प्रणाली भएका देशहरू विभिन्न स्रोतबाट खोजी तिनीहरूको अवस्थिति एटलसमा पत्ता लगाऊ भन्ने क्रियाकलाप दिइएको छ। अब एटलसमा पत्ता त भाइबहिनीहरूले लगाउनेछ, म यसको लागि केही सहजीकरण गर्ने कोसिस गर्छु। विश्वमा सङ्घीय शासन प्रणाली भएका देशहरू त थुप्रै छन्, यद्यपि म तपाईँहरूलाई केही सङ्घात्मक शासन प्रणाली अथवा सङ्घीय शासन प्रणाली भएका देशहरूको नाम र ती देशहरूमा भएका राज्य अथवा प्रान्तको सङ्ख्या र एटलसमा अर्थोक्त यहाँबाट बताउन असम्भव छ। म तपाईँहरूलाई यो महादेशमा पर्छ भन्ने कुरासम्म जानकारी गराउन गइरहेको छु। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूलाई थाहा छ नेपाल एक सङ्घ हो अथवा नेपाल एक देश हो र नेपालमा 7वटा प्रदेशहरू छन्। यो तपाईँहरूलाई याद भइसकेको कुरा हो। यस्तै गरी अमेरिकामा 50वटा राज्यहरू छन्। विद्यार्थी भाइबहिनीहरू, अमेरिका उत्तर अमेरिका महादेशमा अवस्थित छ। यदि हामीले एटलसमा खोजी गऱ्यौँ भने उत्तर अमेरिका महादेश खोजी गर्नुहोस् र उत्तर अमेरिकाको लगभग लगभग मध्य मध्य भागतिर अमेरिका अवस्थित छ। अमेरिकामा 50 राज्य छन्। यसै गरी भारतमा 29 राज्य छन्। भारत एसिया महादेशमा नै पर्छ। यसै गरी ब्राजिल दक्षिण अमेरिका महादेशमा पर्छ। ब्राजिलमा 26 राज्यहरू छन्। यसै गरी क्यानाडा उत्तर अमेरिका महादेशमा पर्दछ। क्यानाडामा 10वटा राज्यहरू छन्। यसरी अस्ट्रेलिया आफैमा महादेश हो, एक महादेश एक देश भन्ने पनि गरिन्छ अस्ट्रेलियालाई। यसमा 6 राज्यहरू छन् र यसमा 2 क्षेत्र छन् भनेर भनिएको छ। 6 राज्य र 2 क्षेत्र रहेका छन्। रुसमा 21 राज्य 7 क्षेत्र छन्। यो रुस एसिया र युरोप दुवै महादेशमा पर्दछ रुस। यसैगरी पाकिस्तान यो एसिया महादेशमा पर्छ। पाकिस्तानमा 4 राज्य छन् भने यस्ता सङ्घात्मक शासन प्रणाली भएका देशहरू थुप्रै छन् विश्वमा। ती देशहरूलाई तपाईँहरूले आफ्नो एटलसमा मैले अहिले भनेको महादेशहरूको आधारमा देश पत्ता लगाउन सक्नुहुनेछ। भाइ बहिनीहरू, म अब तपाईँहरूलाई यसको अभ्यास तपाईँहरूले पक्कै पनि गरिसक्नु भएको छ। यद्यपि म तपाईँहरूले गरेको पक्कै पनि मिलेको होला भन्ने पनि मलाई लाग्छ। तपाईँहरूको आफूसँग तपाईँले जस्ती गर्नुभएको आफूसँग रहेको गृह कार्य जुन छ त्यसलाई हेरेर बस्नुहोला। म यो सङ्घीय राज्य र प्रदेश भन्ने पाठबाट अभ्यासतिर प्रवेश गर्न चाहन्छु। जसमा पहिलो प्रश्न छ, सङ्घीयता भनेको के हो? भाइ बहिनीहरूले पक्कै पनि सङ्घीयता भनेको के हो भन्ने कुरा बुझिसक्नु भएको छ, तैपनि म यहाँहरूलाई एकपटक दोहोऱ्याउन चाहन्छु। एउटा सिङ्गो देशलाई विभिन्न राज्यहरूमा विभाजन गरिन्छ र केन्द्रीय संरचनाका केही अधिकारहरू अर्थात् केन्द्रका अधिकारहरू राज्य एकाइहरूमा हस्तान्तरण गरिन्छ र संविधान बमोजिम शासन गर्ने स्वरूप भएको र शासन प्रणाली सङ्घीयता हो। सङ्घीयता भनेको कुनै एउटा सिङ्गो मुलुकलाई विभिन्न राज्य अथवा प्रान्तहरूमा विभाजन गरी शासन गरिने स्वरूप अथवा शासन गरिने प्रणालीलाई सङ्घीयता भनिन्छ। पक्कै पनि तपाईहरुले लेख्नुभएको उत्तर मिलेको हुनुपर्छ, मिल्यो होला। नमिलेको भए अब मिलाउन सक्नुहुनेछ। म अब तपाईहरुसँग दोस्रो प्रश्न राख्न चाहन्छु। दोस्रो प्रश्न छ, सङ्घीय राज्यको महत्त्वबारे छलफल गरी लेख भनिएको प्रश्न छ। सङ्घीय राज्य अथवा सङ्घीय राज्य प्रदेशहरू विभाजन गरेको हुन्छ सङ्घीय राज्यमा। त्यो किन प्रदेशहरूमा विभाजन गरियो अथवा यसबाट के फाइदा छ अथवा सङ्घीय राज्यको महत्त्व के रहेको छ भन्ने प्रश्न छ। यसमा भाइ बहिनीहरूले उत्तर लेख्नुभएको होला, यहाँहरूले हेर्नुहुनेछ। म तपाईहरूले हेर्दा तपाईहरूले समेट्न नसक्नु भएको महत्त्व केही आयो भने तपाईहरूले लेख्न पनि सक्नुहुनेछ। यद्यपि म यहाँहरूलाई सङ्घीय राज्यको महत्त्वको बारेमा बताउन गइरहेको छु। भाइ बहिनीहरू, एउटा देशलाई विभिन्न राज्यमा शासन गरेर विभिन्न राज्यहरूमा विभाजन गरेर शासन गर्ने प्रणालीमा के फाइदा छ यहाँहरूले सुन्नुहुनेछ। देशमा सुशासन कायम गरी जनमैत्री शासन व्यवस्था कायम गर्न सङ्घीय राज्यको महत्त्व छ, सङ्घीय व्यवस्थाको महत्त्व छ। देशमा सुशासन कायम गरी जनमैत्री शासन व्यवस्था कायम गर्न। यसैगरी अर्को महत्त्व हुन्छ देशमा स्रोत साधनको। देशमा धेरै प्राकृतिक स्रोत साधन छ, मानव स्रोत साधन छ। यस्तो प्राकृतिक स्रोत साधन, मानव स्रोत साधनको उचित बाँडफाँड तथा परिचालन गर्न पनि सङ्घीय व्यवस्थाको महत्त्व रहेको छ। यसैगरी अर्को महत्त्व हुन्छ देशको आर्थिक, सामाजिक तथा धार्मिक विभेद कम गरी आर्थिक, सामाजिक तथा धार्मिक विभेद भेदभाव छ भने त्यो भेदभावलाई कम गरी समानुपातिक र सन्तुलित विकास गर्नको निमित्त सङ्घीय व्यवस्थाको महत्त्व छ। आर्थिक, सामाजिक तथा धार्मिक विभेद कम गरी समानुपातिक र सन्तुलित विकास गर्न। यसैगरी अर्को महत्त्व छ आफ्नो क्षेत्रको विकासका लागि जनताहरू जिम्मेवार बन्न पाउँछन्। सङ्घीयतामा आफ्नो क्षेत्रको विकास गर्नको लागि जनताहरूले जिम्मेवारी पाउँछन्, जो अनुसार विकास गर्दा विकासका कार्यहरू दिगो विकासको अवधारणा अनुसार हुन सक्छन्। यसैगरी सरकार र जनताबीच निकट सम्बन्ध कायम हुन्छ। सरकार अथवा हामीले जानेको स्थानीय सरकार र जनताहरू निकट रूपमा सम्बन्ध स्थापित गर्न पनि सङ्घीयताको फाइदा अथवा महत्त्व रहेको छ। यसैगरी विविधतालाई समेट्न सजिलो हुने, हाम्रो देशमा विभिन्न जाति, भाषा, धर्म, लिङ्ग, पेसा, संस्कृति, रहनसहनको विविधता छ। त्यो विविधतालाई सबैलाई समेट्नको लागि सङ्घीय व्यवस्थाको महत्त्व रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले हेर्नुभएको छ किताबमा, आफ्नो कपीमा लेख्नुभएका कुराहरू हेर्नुभएको छ र मैले भनेका कुराहरू सुन्नुभएको छ। आफूले लेखेको उत्तरहरू पक्कै पनि तपाईँले लेखेको मिलेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब म यहाँहरूलाई अर्को प्रश्नमा अर्थात् प्रश्न नम्बर 3 मा सङ्घीय राज्यका स्वरूपहरू उल्लेख गर भनेको प्रश्नमा सङ्घीय राज्यका स्वरूपहरू भनिएको छ। सङ्घीय राज्यका स्वरूपहरू भनेको तीनवटा स्वरूपहरू भनौँ। केन्द्र सरकार अथवा यसलाई सङ्घीय सरकार एउटा, यसैगरी अर्को स्वरूप प्रान्त, प्रदेश अथवा राज्य सरकार पनि भन्न सकिन्छ यसलाई, प्रान्तीय सरकार, प्रदेश सरकार अथवा राज्य सरकार, र अर्को चाहिँ स्थानीय सरकार। यसरी सङ्घीय राज्यका स्वरूपहरूमा केन्द्रीय सरकार अथवा सङ्घ सरकार एउटा, प्रान्त, प्रदेश वा राज्य सरकारले दोस्रो र स्थानीय सरकारले तेस्रो हो। र सङ्घीय राज्यका स्वरूपहरू, यिनै तीन स्वरूपहरू केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार हुन्छन्। भाइ बहिनीहरू, पक्कै पनि तपाईहरुले लेख्न पनि भ्याउनुभयो होला, लेखिसकेको भए मिले नमिलेको हेर्न भ्याउनुभयो होला, होइन यदि थाहा थिएन भनेदेखि अहिले अवश्य थाहा पाउनुभयो, अब तपाईहरुले लेख्नुहुनेछ। भाइ बहिनीहरू, अर्को प्रश्नतिर प्रवेश गर्न चाहन्छु। सङ्घीय सरकार र प्रादेशिक सरकारका तीन तीनवटा कार्यहरू लेख भनिएको छ। सङ्घीय सरकार अथवा केन्द्रीय सरकार र प्रादेशिक सरकारका तीन तीनवटा कार्यहरू लेख्नुहोस् भनिएको छ। तपाईहरुले लेख्नु भएको छ। म यहाँहरूलाई तपाईहरुले लेखेको मिल्ने नमिल्ने अथवा नलेख्नु भएको छ भने लेख्नुहोस्, म बताउँदै गएको छु। सङ्घीय सरकारले काम गर्नुपर्छ, प्रदेश सरकारले पनि काम गर्नुपर्छ। काम उस्तै उस्तै हुन्छ, तर केही बेग्ला बेग्लै अथवा केही जिम्मेवारीको आधारमा अथवा संविधानमा उल्लेख गरिएको आधारमा काममा केही फरकपना भने हुन सक्छ सङ्घीय सरकार र प्रादेशिक सरकारको। पहिला सङ्घीय सरकारका कामहरू सुन्नुहोला। सङ्घीय सरकारले सीमा सुरक्षा सम्बन्धी काम गर्दछ। यसैगरी अर्को सङ्घीय सरकारको काम सम्पूर्ण देश सञ्चालन गर्ने हो। सम्पूर्ण देश सञ्चालन गर्ने सङ्घीय सरकारको काम हो। यसैगरी वैदेशिक सम्बन्ध राख्ने, सङ्घीय सरकारले वैदेशिक सम्बन्ध राख्ने, सेना परिचालन गर्ने, सेना परिचालन गर्ने पनि सङ्घीय सरकारको कार्य हो भाइ बहिनीहरू। यसैगरी राष्ट्रिय नीति निर्माण र कार्यान्वयन, राष्ट्रिय नीति निर्माण र कार्यान्वयन गर्ने काम सङ्घीय सरकारको हुन्छ। भाइ बहिनीहरू, यहाँले पुनः एकपटक सुन्नुहोला। सङ्घीय सरकारका काम सीमा सुरक्षा, सम्पूर्ण देशको सञ्चालन गर्ने, वैदेशिक सम्बन्ध राख्ने, सेना परिचालन गर्ने, राष्ट्रिय नीति निर्माण तथा कार्यान्वयन गर्ने, यो सङ्घीय सरकारका काम हुन्। यहाँ तीनवटा कामहरू भनिएको भए पनि तीनभन्दा एकाध बढी कामहरू पनि भनियो। यसैगरी प्रादेशिक सरकारका कामहरू सुन्नुहोला। प्रादेशिक सरकारका तीनवटा कामहरू भनिएको छ। आफ्नो राज्य सञ्चालन गर्ने प्रदेश सरकारको काम, आफ्नो आफ्नो राज्य अथवा आफ्नो आफ्नो प्रदेश सञ्चालन गर्ने। यसैगरी आफ्नो प्रदेश वा राज्यको विकासमा ध्यान दिने प्रादेशिक सरकारको काम, आफ्नो राज्यको विकासमा ध्यान दिने। यसैगरी राज्यका स्रोत साधन परिचालन गर्ने, आफ्नो राज्यको सिमानाभित्र भएका स्रोत साधनहरू हुन्छन्, यी स्रोत साधनहरूलाई परिचालन गर्ने काम प्रादेशिक सरकारको हुन्छ। र राज्यको नीति नियम भनेको आफ्नो प्रदेशको नीति नियम बनाउने र कार्यान्वयन गर्ने, यी कामहरू प्रदेश सरकारका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरुलाई सङ्घीयता भनेको के हो, सङ्घीयताको अवधारणाको बारेमा, सङ्घीयताको महत्त्व अथवा सङ्घीयताको आवश्यकता को विषयवस्तु शिक्षण गर्दै तपाईहरुको पाठ्यपुस्तकमा भएको क्रियाकलाप र अभ्यासको बारेमा पनि केही जानकारी गराएँ। यहाँहरूले पक्कै पनि यसलाई हाम्रो एउटा अवसर हो, हामीले यसबाट भरपुर फाइदा लिन सक्नुपर्छ भन्ने सोचेर ध्यान दिएर अध्ययन गर्नुभएको छ, सुन्नुभएको छ भन्दै म तपाईहरुलाई पेज नम्बर 6 मा पाठ 3 खाने पानी भन्ने पाठ्यवस्तुमा यहाँहरूलाई प्रवेश गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, खाने पानी हामीले कतै लेखेका छौँ, पानी जीवन हो, यसको सही सदुपयोग गरौँ भनेर कतै नारा लेखिएको पनि हामीले भेट्छौँ। किनभने मानव जीवनमा खाने पानी अति अपरिहार्य वस्तु हो। पानीको अभावमा मानिसलाई विभिन्न रोगहरू लाग्नेदेखि लिएर मानिसको ज्यानै जाने समेत अवस्था हुन्छ। यसैले खानेपानीको विषयवस्तुमा यहाँहरूले ध्यान दिएर सुन्नुहुनेछ। हामीले विकासको सन्दर्भमा अध्ययन गर्दा खानेपानीलाई विकासको पूर्वाधार हो भनेर अध्ययन गर्ने गरेका छौँ। अर्थात् खानेपानी विकासको पूर्वाधार हो, जुन चाहिँ हाम्रो मानव जीवनमा अत्यन्तै आवश्यकीय छ खानेपानी। विश्वमा प्राचीन सभ्यताहरूलाई हेर्ने हो भने पानीको पर्याप्त स्रोत भएको ठाउँमा नै मानव बस्ती केन्द्रित भएको देखिन्छ। भाइबहिनीहरू, हामीले मानव सभ्यताका इतिहासहरू तल्लो कक्षामा, कक्षा 6 मा, कक्षा 7 मा अध्ययन गर्दाखेरि जहाँ पानीको उपलब्धता छ त्यो ठाउँहरूमा नै मानव सभ्यताको विकास भएका कुराहरू हामीले अघिल्लो कक्षातिर पनि पढ्दै आएका छौँ। र जहाँ पानी छैन अथवा स्वच्छ पानी छैन, पानीको पर्याप्तता छैन भने त्यस्तो ठाउँमा मानव बसोबासको लागि अत्यन्तै कठिन पर्ने हुन्छ। नेपाल जल सम्पदामा धनी छ। भाइबहिनीहरू, नेपालमा प्रशस्त अपार जल सम्पदा छ र जल सम्पदामा विश्वमा सबभन्दा बढी ब्राजिलमा छ भनिन्छ भने दोस्रो नम्बरमा जल सम्पदाको धनी देश नेपाल नै हो। तर पनि नेपालका अधिकांश ग्रामीण बस्तीहरूमा र सहरी बस्तीहरूमा समेत जनताले स्वच्छ पिउने पानीको अभाव बेहोर्नु परिरहेको छ। गाउँघरमा, हिमाली प्रदेश होस्, पहाडी प्रदेश होस्, तराई प्रदेश होस् अथवा सहर बस्तीहरूमा, गाउँघरमा यत्रतत्र जताततै स्वच्छ पिउने पानीको अभाव अहिलेसम्म पनि बेहोर्नु परिरहेको छ। नेपालमा जनसङ्ख्या वृद्धि, सहरीकरण, औद्योगिकरण बढ्दै गइरहेको छ र जसको अनुपातमा स्वच्छ पिउने पानी भने उपलब्ध हुन सकिरहेको छैन। भाइबहिनीहरू, यहाँहरूले सुन्नुभएको छ। खाने पानीको विषयमा म तपाईहरुलाई केही जानकारी गराउनु छु, किनभने पानी जीवन हो, पानी विकासको पूर्वाधार हो। त्यो कारणले यहाँहरूले पक्कै पनि ध्यान दिएर सुन्नुभएको छ, सुनेका कुराहरू बुझ्नुभएको छ, केही कुराहरू आफ्नो कपीमा लेख्नुभएको छ भन्ने समेत विश्वास लिएको छु। सामान्यतया एउटा मानवको शरीरमा 2/3 भाग पानीको मात्रा हुने गर्छ। 3 भागमा 2 भाग, 2/3 भन्दाखेरि 3 भागमा 2 भाग जति मात्रा पानीको हुने गर्दछ। पानीबाट शरीरका लागि आवश्यक पर्ने, पानीबाट नै मानव शरीरको लागि आवश्यक पर्ने लवण लगायत विभिन्न तत्त्वहरू प्राप्त गर्न सकिन्छ। खानेपानीका अतिरिक्त दैनिक घरायसी प्रयोजनका लागि पनि पानी आवश्यक पर्छ। पानी प्रत्यक्ष पिउनको लागि मात्र होइन, हाम्रो घर घरायसमा थुप्रै कामहरू गर्नको लागि हामीलाई पानीको आवश्यकता पर्दछ। पानी धेरै काममा प्रयोग गर्ने र प्रत्यक्ष पिउने पानीमा समेत यदि दूषितपना आइदियो भने त्यस्तो दूषित पानी पिउनाले मानिसलाई विभिन्न किसिमका रोगहरू जस्तै हैजा लाग्छ, आउँ पर्न सक्छ, झाडा पखाला लाग्ने, टाइफाइड हुने, जन्डिस हुने जस्ता यस्ता संक्रामक रोगहरू लाग्न सक्छन् दूषित पिउने पानीको कारणले। त्यसबाट देश विकासको लागि आवश्यक पर्ने स्वस्थ जनशक्ति उत्पादनमा समेत बाधा पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ। जब मानिसको स्वास्थ्य नै ठिक हुँदैन भने देश विकासको लागि त उसले के योगदान दिन सक्छ र? त्यसैले हामीले धेरै रोगहरूको रोकथाम र निराकरण गर्नको लागि पनि स्वच्छ पिउने पानी पिउनुपर्छ। नागरिकहरूले अत्यन्त सचेत भएर पानी पिउनुपर्छ भने राष्ट्रले जनताको प्रत्यक्ष स्वास्थ्यमा प्रभाव पार्ने खानेपानी जस्तो विकासको पूर्वाधारमा धेरै रकम खर्च गरेर जनताहरूलाई स्वच्छ पिउने पानी उपलब्ध गराउनु पर्ने हुन्छ। नेपालको कतिपय स्थानमा खानेपानी लिनको लागि टाढा टाढासम्म जानुपर्ने अवस्था छ। यदि उनीहरूलाई स्वच्छ पानी घर घरमै उपलब्ध गराउन सकेमा समयको बचत हुन्छ, श्रमको बचत हुन्छ र उहाँहरू उत्पादनमूलक काममा लाग्न सक्नुहुन्छ, उत्पादकत्व बढ्न सक्छ। उहाँहरूले त्यो पानी बोक्न जानुपर्ने समय र त्यति बेला गर्नुपर्ने श्रमलाई अर्को काममा उपयोग गर्दा त्यसबाट धेरै फाइदा हुन सक्छ भाइबहिनीहरू। त्यसैले गाउँघरमा, सहरी क्षेत्रमा खानेपानीको व्यवस्थापन मिलाइदिनुको लागि सरकारले पनि अत्यन्तै प्रयास गरेर अलि गम्भीरताका पूर्वक सोच्नुपर्ने हुन्छ। गाउँघरमा, सहर बजारमा स्वच्छ पिउने पानीको अझै समस्या छ।
प्रशस्त धाराहरू छैनन्, भएका धाराहरूमा नियमित रूपमा स्वच्छ पानी आउँदैन, आइहाले पनि थोरै पानी आउने, प्रशस्त पानी नआउने, स्वच्छ पानी नआउनु यसका समस्याहरू हुन्। नेपालको तराई क्षेत्रका जनताहरू खाने पानीको लागि जमिन मुनि अर्थात् भूमिगत जल भन्छौँ हामी, भूमिगत जल स्रोतमा भर पर्नुपर्ने अवस्था पनि छ। कतिपय भूमिगत जल स्रोतबाट उपलब्ध हुने पानीमा आर्सेनिक भन्ने विषाक्त रासायनिक तत्त्व पाइएको छ। आर्सेनिक भन्ने एउटा रासायनिक तत्त्व जुन चाहिँ विषाक्त रासायनिक तत्त्व हो, यसले मानिसको शरीरमा प्रवेश गरेपछि असर गर्न सक्ने, छालाहरूलाई असर गर्न सक्ने, यस्तो किसिमको असर गर्ने किसिमको रासायनिक तत्त्वहरू भएको पानी हुन्छ तराई प्रदेशको जमिन मुनिबाट निकाल्ने गरिएको पानीमा। र यसको लागि परीक्षण गरेर स्वच्छ पानी छ भने मात्र पिउने गर्नुपर्छ। तराई क्षेत्रमा आर्सेनिक पाइने खानेपानीको धारा र ट्युबवेलमा रातो रङको विशेष चिन्ह पनि लगाउने चलन छ। जुन चिन्ह लगाइएको धाराको पानी खानु हुँदैन, किनभने यो स्वास्थ्यको लागि राम्रो छैन अर्थात् हानिकारक छ भन्ने बुझ्नुपर्दछ। त्यस्तै राष्ट्रिय जल योजनाले सन् 2015 सम्ममा, अहिले 2020 चलिरहेको छ भाइ बहिनीहरू, राष्ट्रिय जल योजनाले सन् 2015 सम्म 100% जनसङ्ख्यालाई आधारभूत स्तरको खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको थियो। यो लक्ष्य अहिलेसम्म पनि पुरा भएको भने देखिँदैन। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले खाने पानी जुन तपाईहरुले दैनिक खानुभएको छ, दैनिक प्रयोग गर्नुभएको छ, खाने पानी भने पनि हाम्रो दैनिक उपयोगमा प्रयोग गर्ने पानीहरू पनि यसै अन्तर्गत पर्छ। तपाईहरुले धेरै जान्नुभएको, बुझ्नुभएको धेरै कुराहरू, धेरै विषयवस्तुहरू यस एकाइमा छ भाइ बहिनीहरू। म विद्यार्थी भाइ बहिनीहरूलाई क्रियाकलाप अन्तर्गत यो क्रियाकलापहरू तपाईहरुले आफूले गर्नुपर्ने अथवा यहाँबाट मैले सिकाउन मिल्ने सम्मका क्रियाकलापहरूलाई मैले यहाँबाट सिकाउने जमर्को गर्छु, तर मैले सिकाउन अलि असम्भव भएका क्रियाकलापहरू भाइ बहिनीहरूले पक्कै पनि आफूले आफ्नो पाठ्यपुस्तक हेरेर गर्ने कोसिस गर्नुहुनेछ भन्न चाहन्छु। भाइ बहिनीहरू, यहाँ एउटा खानेपानी कार्यालयको अनुरोध भनेर अलिकति टिप्स प्रदान गर्न चाहन्छु। वास्तवमा पानी हाम्रो प्राण हो। पानीको संरक्षण गर्नुपर्छ, पानीका मुहानहरूको संरक्षण गर्नुपर्छ। हामीले जुन स्रोतबाट पानी पाएका छौँ त्यो स्रोतलाई सधैँ हामीले यसलाई जतन गर्नुपर्छ, त्यो फोहोर मैला हुन दिनु हुँदैन। यी आदि किसिमका क्रियाकलापहरू गरिरहनुपर्छ। यसमा पनि म खानेपानी कार्यालयको अनुरोध भनेर तपाईँहरूको पाठ्यपुस्तकमा नै दिएको एउटा पानीको महत्त्वलाई मध्यनजर गर्दै दिएको विषयवस्तु यहाँहरूलाई जानकारी गराउँ। हामीले खानेपानीको प्रयोगमा ध्यान दिनुपर्ने कुराहरू हुने, ध्यान दिएर सुन्नुहोला। धारा प्रयोग गरिसकेपछि धारामा पानी आउँछ, हामीले धारा खोल्छौँ र धारा प्रयोग गरिसकेपछि धारा राम्रोसँग बन्द गर्ने बानी बसाल्नुपर्छ। यसैगरी धारो खुल्ला राखेर अन्य कामहरूमा लाग्नु हुँदैन। धारामा टुटी अथवा बन्द सजिलैसँग बन्द गर्न सकिने व्यवस्था गरिनुपर्छ। खाने पानीलाई सकेसम्म सिँचाइ सम्बन्धी कामहरूमा प्रयोग गर्नु हुँदैन। यसैगरी कपडाहरू धुन र सरसफाइको क्षेत्रमा अन्य पानी अथवा आकाशे पानीलाई संरक्षित गरेर प्रयोग गर्न सक्छौँ अथवा स्वच्छ छ भने नजिकैको खोला अथवा कुवाहरूमा पनि पुगेर लुगा धुन अथवा सरसफाइ गर्न सकिन्छ। यसैगरी पानी पिउँदा सिधै पानी खानु हुँदैन। छानेर, औषधि राखेर, सोडिस गरेर अथवा उमालेर मात्र पानी खाने बानी बसाल्यौँ भने हामीलाई धेरै रोगहरू लाग्नबाट हामी बच्न सक्छौँ। यसैगरी पानी मात्र स्वच्छ भएर हुँदैन भाइ बहिनीहरू। पानी राख्ने भाँडो कस्तो छ घरमा, त्यो भाँडो दैनिक रूपमा सफा गर्नुपर्छ। यसैगरी पानी थाप्ने स्थान सफा हुनुपर्छ। पानी राखेको भाँडा सधैँ छोपेर राख्नुपर्छ।
पानी पिउने भाँडा सफा हुनुपर्छ अथवा हाम्रो हात सधैँ सफा हुनुपर्छ। समय समयमा साबुन पानीले हाम्रो शरीरको हाम्रो हात पनि धोइरहनुपर्छ। यो भयो भने हामीलाई पानी दूषित भएर हामीलाई लाग्ने रोगहरू नलाग्न सक्छ अथवा अत्यन्तै त्यसमा कमी हुन सक्छ। यसैगरी पानीको मुहान वरपर सरसफाइ गर्नुपर्छ, पानीका स्रोतहरूको संरक्षण गर्नुपर्छ, पानीको चुहावटलाई रोक्ने काम गर्नुपर्छ। यसैगरी समाजमा हुनुभएका अशक्त, अपाङ्ग व्यक्तिहरू तथा बालबालिकाहरूलाई पनि सहज हुने तरिकाबाट सहज हुने स्थानमा धाराहरू अथवा पानी आउन सक्ने व्यवस्था मिलाइदिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरुलाई यो विषयवस्तुबाट खाने पानी भन्ने विषयमा केही जानकारी गराएँ। तपाईहरुको अभ्यास यहाँहरूले पक्कै पनि तपाईहरुले गर्ने कोसिस त गर्नुहुनेछ घरमा। म यो अभ्यासको बारेमा छोटो जानकारी भाइ बहिनीहरूलाई गराउँछु र तपाईहरुले आफ्नो घरमा आफ्नो कपीमा अवश्य पनि होमवर्क गृह कार्य गर्नुहुनेछ। मानव जीवनमा खानेपानीको महत्त्व बुँदागत रूपमा लेख भन्ने प्रश्न छ तपाईहरुको लागि। मानव जीवनमा खानेपानीको महत्त्व बुँदागत रूपमा लेख भन्ने प्रश्न छ। तपाईहरुलाई खानेपानीको महत्त्व अवश्य पनि छ, थाहा छ र तपाईहरुले पानीको के के कुरामा पानी प्रयोग गरिन्छ, के के फाइदा छ पानीको भन्ने कुरा यहाँहरूलाई अवश्य पनि थाहा छ। यदि छैन भने म थोरै जानकारी पनि गराउन चाहन्छु। शुद्ध पानी पिएर स्वस्थ जीवन जिउन सकिन्छ। पानीको महत्त्व खाना पकाउन, भाँडाहरू माझ्न अथवा भाँडा सफा गर्न, नुहाउन, लुगा कपडा धुन, हात खुट्टा धुन, साग सब्जीहरू पखाल्न, यसै गरी घरको सरसफाई, शौचालयको प्रयोग, घरपालुवा जनावरहरूलाई खुवाउनको लागि र कुनै जनावरहरूलाई नुहाइदिनको लागि पनि, यसै गरी फुल तथा करेसवारीको प्रयोग गर्न, यस्ता विभिन्न हाम्रो दैनिक र प्रत्यक्ष जीवनमा पानीको अत्यन्तै महत्त्व छ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी नेपालमा खानेपानीको वर्तमान अवस्था कस्तो छ चर्चा गर भन्ने प्रश्न छ। भने यसै गरी अर्को छ, तिम्रो घरमा धारामा पानी नआएको हुनाले पानीको लाइन मर्मत गरिदिन खानेपानी समिति वा संस्थानलाई अनुरोध गर्दै एक पत्र लेख्नुहोस् भनेको छ। भाइ बहिनीहरू, तपाईँहरूले यो अभ्यास घरमा यो विषयवस्तु पढेर यो अभ्यास गर्नुहुनेछ। 1, 2, 3 यसको बारेमा थोरै छलफल अर्को कक्षामा गरेर अनि नयाँ पाठमा प्रवेश गर्नेछु। आजलाई भने हाम्रो निर्धारित समय यहीँ सकिएको जानकारी प्राप्त भएको कारणले म अर्को दिन यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेको लागि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मैले शिक्षण गरेका विषयवस्तु र पाठबाट केही समस्या भयो भने यहाँहरूले प्रत्यक्ष रूपमा मलाई 98 60 40 99 22 मा सम्पर्क गरी मैले शिक्षण गरेका विषयवस्तुहरूमा स्पष्ट हुनको लागि अथवा केही नबुझ्नु छ भने यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँहरूलाई भरपूर सरसहयोग गर्नेछौँ भन्दै प्रविधिमा साथ दिनुहुने शोभा हुमागाईज्यूलाई धन्यवाद दिँदै म आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।